मनुष्य नाश भएर जान्छ, यसमा कुनै प्रकारको संशय छैन। क्षन्तव्यम पुत्र धर्मो हि हतो हन्ति न संशय। यदि हामी हाम्रो धर्मबाट च्युत भयौँ, यदि हामीले हाम्रो धर्म त्याग्यौँ भनेदेखि अनि त्यो धर्म त्यागेको कारण हाम्रो पनि नाश भएर जान्छ। जो धर्ममा स्थित छ उसको सदा सर्वदा जय हुन्छ, जो धर्म त्यागेको छ त्यो व्यक्ति नाश भएर जान्छ। धर्मलाई यदि नष्ट गरियो भने त्यही नष्ट गर्ने कुप्रयासले नै मनुष्यलाई पनि नष्ट गर्छ, यसमा कुनै प्रकारको संशय छैन। यदि राजा रक्षा नगरेदेखि राजाले वास्तवमा यदि राजा न संरक्षयत पीडा न परमा भवेत, यदि राजाले ब्राह्मण साधुको रक्षा गरिएनन् भनेदेखि वास्तवमा हामीलाई पनि ठुलो कष्ट पुग्न सक्छ। अनि यस्ता हाम्रा रक्षक राजालाई तिमीले एउटा यति सानो गल्तीमा त्यत्रो ठुलो श्राप दिन मिल्छ? यी राजाबाट त्यत्रो ठुलो के गल्ती भयो, के कमजोरी भयो, तिमीले यति ठुलो श्राप दियो? यस्ता सन्त ब्राह्मण गाई आदिका परम प्रेमी एवं परम भक्त ब्राह्मण भक्त गो भक्त यस्ता राजा जसले कलिलाई समेत आफ्नो राज्यमा प्रवेश गर्न नदिएर समस्त प्रजाको रक्षा गरेका थिए, त्यस्ता राजालाई तिमीले श्राप किन दियौ? न शक्नुयाम चरितुम धर्मम पुत्र यथा सुखम रक्षमाणा वयं तात राजभिर्धर्म दृष्टिभिः। भन्नुहुन्छ राजा बिना सुखपूर्वक धर्मको अनुष्ठान कहिले पनि हुन सक्दैन। धर्मको अनुष्ठान सुखपूर्वक गर्ने हो भने त्यो धर्मको अनुष्ठान गर्ने स्थान राजाद्वारा राज्य गरिएको स्थान हुनुपर्छ। यदि राजाद्वारा राज्य गरिएको स्थान छैन भने धर्मको अनुष्ठान गर्न बडो कठिन हुन्छ। धर्ममाथि दृष्टि राख्ने राजाहरूद्वारा सुरक्षित भएर हामीले वास्तवमा धर्मको आचरण गर्न पाउँछौँ। त्यसकारण रक्षमाणा वयं तात राजभिर धर्म दृष्टिभिः, एकदम धर्ममाथि दृष्टि राख्ने राजाद्वारा सुरक्षित भएरै हामीले धर्मका अधिकाधिक धर्मको आचरण गर्न सक्ने हौँ, धर्मको अनुष्ठान गर्न सक्ने हौँ। धर्मका अनुष्ठान आदि कष्टसाध्य भएर जान्छन् यदि राजा रहेनन् भने। यदि राजा नभएको खण्डमा धर्मका सारा अनुष्ठानहरू बडो कठिन भएर जान्छन्। अतः हाम्रो पुण्य कर्महरूमा धर्मतः राजाको पनि भाग छ। चरामो विपुलम धर्मम तेषां भागोस्ति धर्मतः सर्वथा वर्तमानस्य राज्ञ क्षन्तव्यम एव हि। भन्छन् हाम्रो पुण्य कर्ममा राजाले धर्मको रक्षा गर्ने भएका कारण हामीले गरेको पुण्य कर्म र धर्मले राजाको रक्षा गर्छ। राजा धर्ममाथि दृष्टि राख्नेवाला हुनुपर्छ, धर्मको रीतपूर्वक राज्य गर्नेवाला हुनुपर्छ। त्यस्ता राजा भएको स्थानमा मात्रै समस्त धर्मका अनुष्ठानहरू पूर्ति हुन्छन्, अन्यथा अनुष्ठानहरू अधुरा रहेर जान्छन्। यसकारण यो जो वर्तमान राजा परीक्षितप्रति जो अपराध तिमीले गर्यौ यो अक्षम्य छ। जो राजा परीक्षितबाट गल्ती भयो त्यो क्षमा गर्न लायकको थियो, तर राजा परीक्षितमाथि तिमीले जो अपराध गर्दैछौ यो अक्षम्य छ। परीक्षित्तु विशेषेण यथास्यः प्रपितामह, परीक्षित जो विशेष रूपले आफ्नो प्रपितामह युधिष्ठिर आदि भाँति हाम्रो रक्षा गर्न भनेर लागेका थिए, जो साधु सन्त ब्राह्मण गाईको भक्त थिए, त्यस्ता राजा, ती शक्तिशाली, ती प्रत्येक राजालाई यसै प्रकार प्रजाको रक्षा गर्नुपर्छ परीक्षित जसरी। रक्षत्यास्मांस्तथा राज्ञा रक्षिताभ्यः प्रजा विभोः, जसरी यिनले परीक्षितले जसरी आफ्ना प्रजाहरूको रक्षा गरेका छन् त्यसै गरी समस्त राजाहरूले प्रजाहरूको रक्षा गर्नुपर्छ। यी त एउटा उदाहरणीय अनुकरणीय राजा थिए। भन्नुहुन्छ अराजके, यहाँ वास्तवमा ती राजा आज तेनेह क्षुदितेनाद्य श्रान्तेन तपस्विनः अजानता कृतं मन्ये व्रतम एतद इदं ममः। ती राजा भोक प्यास निद्रा थकानले यहाँ आइपुगेका थिए। मेरो ती तपस्वी नरेश मेरो मौन व्रत र समाधिको स्थिति नजानेर उनले मसँग यस्तो बर्ताव गरे, अनि तिमीले तिनलाई कसरी श्राप दिन सक्यौ? वास्तवमा अराजके जनपदे दोषा जायन्ति वै सदा उद्वृतं सततं लोकम राजा दण्डेन शास्ति वै। जुन देशमा राजा छैनन् त्यहाँ अनेक प्रकारका दोषहरू पैदा हुन्छन्। धर्मको मर्यादा त्यागेर उशृङ्खल बनिएका व्यक्तिहरूलाई राजाले आफ्नो दण्डद्वारा शिक्षा दिनुपर्छ। वास्तवमा अराजके जनपदे, जुन देशमा राजा छैनन् त्यहाँ अनेक प्रकारका अराजकता हुने गर्छन्। राज्य गर्ने राजा नभएका कारण अराजकता हुन जान्छन्। ती अनेक प्रकारका अराजकताका कारण देशमा चोर आदिको भय पैदा हुन लाग्छ। यसकारण दण्डबाट भय हुने हो, फेरि भयले तत्काल शान्ति स्थापित हुने हो। जो चोर आदिको भयले उद्विग्न रहन्छन् त्यो धर्मको अनुष्ठान कसरी गर्न सक्लान्? त उद्विग्न पुरुष जो छन् तिनीहरू यज्ञ श्राद्ध आदि शास्त्रीय कर्मको आचरण पनि गर्न सक्दैन। जब मनमा के होला कसो होला भन्ने मनमा चिन्ता छ, ती व्यक्तिले कस प्रकार ध्यान गर्लान्, कस प्रकार तपस्या गर्लान्, कस प्रकार अनुष्ठान गर्लान्, कस प्रकार यज्ञ गर्लान्, कहिले के हुने हो भन्ने जहाँ निश्चित छैन त्यहाँ कस प्रकार अनुष्ठानहरू सम्पन्न हुन सक्लान्। यसकारण राज्ञा प्रतिष्ठितो धर्मो, धर्मो धर्मात् स्वर्ग प्रतिष्ठितः, राज्ञो यज्ञक्रिया सर्वा यज्ञा देवा प्रतिष्ठितः। राजाले धर्मको स्थापना गर्ने गर्छन् र धर्मले स्वर्गलोकको प्राप्ति हुन्छ। राजा नै सम्पूर्ण यज्ञ कर्ममा प्रतिष्ठित, यज्ञ कर्म प्रतिष्ठित हुन्छन् भने यज्ञ देवता यज्ञका माध्यमबाट देवताहरूको प्रतिष्ठा हुन्छ। कि यहाँ राज्ञ प्रतिष्ठित हो धर्मो, राजाद्वारा धर्मको स्थापना हुन्छ। यसकारण वैदिक राजधर्म, वेदले राजधर्म भनेर पनि भन्छ, राजाहरूका लागि भनेर निश्चित धर्म दिइएको छ। र राजा जब त्यसरी धर्ममा स्थित हुन्छन्, त्यस्ता धर्ममा स्थित भएका राजाले बल्ल धर्मको स्थापना हुन्छ र धर्मबाट स्वर्गको प्राप्ति हुन्छ, स्वर्गको प्रतिष्ठा हुन्छ। र राजाबाटै सम्पूर्ण यज्ञ कर्म प्रतिष्ठित हुन्छ। मतलब राजाद्वारै समस्त यज्ञ कर्म अनुष्ठान कर्महरू संरक्षित हुन्छन्। अनि ती यज्ञ आदि संरक्षित र प्रतिष्ठित भएका कारण देवताको प्राप्ति यज्ञका माध्यमबाट हुन्छ। देवताहरू प्रसन्न भए पछाडि देवाद वृष्टि प्रवर्तेत वृष्टि रोषधय स्मृतः ओषधिभ्यो मनुष्याणां धारयन् सततं हितम। कि देवता प्रसन्न हुनाले वर्षा हुन्छ, वर्षाद्वारा अन्न प्राप्त हुन्छ, अन्नद्वारा निरन्तर मनुष्यको हित एवं पोषण हुन्छ। राज्यको पालन गर्ने राजा मनुष्यका लागि विधाता समान छन् र धारण पोषण गर्ने विधाता समान छन्। राजा 10 श्रोत्रिय समान छन्। यस प्रकार मुनिजनहरूले भनिएका छन्, 10 श्रोत्रिय समो राजा इत्येवं मनुर ब्रवृत मनुष्याणां चयो धाता राजा राज्यकरः। पुनः राजाले समस्त मनुष्यलाई मनुष्यको हित पोषण गर्नका लागि राज्यको पालन राजाले गर्नुपर्छ। ती राजा जो छन् मनुष्यका लागि विधाता समान छन्। विधाता भनेको जसले भरण पोषण गर्छ, जसले सृष्टि गर्छ अनि स्थिति गर्छ, भरण पोषण गर्छन्, तिनलाई विधाता भन्छन्। राजा विधाता समान छन्। त्यति मात्र होइन, ब्राह्मणहरूमध्येबाट सबैभन्दा उच्चतम ब्राह्मणहरूको स्थिति के हो? श्रोत्रिय ब्राह्मण। यहाँ भनिएको छ 10 श्रोत्रिय समो राजा। समस्त समाजमा श्रोत्रिय ब्राह्मण जति पूज्य अरू कोही छैनन्। कि सबैभन्दा पूज्य श्रोत्रिय ब्राह्मण छन्। ब्राह्मण वर्गमा पनि द्विज छन्, ब्राह्मण छन्, जो द्विज ब्राह्मण छन्। यस प्रकार अनेक हुँदै गइरहेको छ। सबैभन्दा माथिको स्थिति श्रोत्रिय ब्राह्मणहरूको। तर त्यस्ता 10 श्रोत्रिय समो राजा, राजा चाहिँ त्यस्ता 10 श्रोत्रिय ब्राह्मण समान छन्। यस्तो मनुजीले बताउनु भएको छ। भन्नुहुन्छ मनु र प्रवृत्त। यो यहाँ सुतजी के भन्नु, के अरे समेकजी के भन्नुहुन्छ त भन्दा यो मेरो मत होइन पुत्र, यो वास्तवमा मनुजी स्वयंले बताउनु भएको छ स्मृतिमा कि 10 श्रोत्रिय ब्राह्मण समान एक राजा हुन्छन्। ती तपस्वी राजा यहाँ भोक प्यासले थाकेर आएका, मेरो मौनव्रत आदि थाहा थिएन, म नबोलेका कारण रिसाएर यति कार्य गरे, तिमीले मूर्खतावश बिना विचार गरेर यो दुष्कर्म गर्यौ, वास्तवमा यो श्राप पाउन योग्य थिएनन्, बिचरा यहाँबाट फर्किन साथ उनी पश्चाताप गर्दैछन्। यदि तिमीले ससा अथवा मेरी मद्वारा यो दुष्कर्म भयो, दुष्कर्म जो भयो, अब यो शृङ्गी के भन्छन् भन्दा जब शमीकले तिमीबाट यो दुष्कर्म भयो, तिमीले आफ्नो दुष्कर्मलाई स्वीकार गर, यो श्रापलाई फिर्ता ल्याऊ भन्दाखेरि शृङ्गी के भन्छन् भन्दा यद्यतत् साहसम तात यदि वा दुष्कृतम कृतम प्रियम वा प्रियम वा ते वागुक्तः न मृषा भवेत्। शृङ्गी भन्छन् हे पिताजी, सहसा अथवा मबाट यो दुष्कर्म भयो, अब भयो त भयो, अब के गर्ने, किनभने हजुरलाई प्रिय लागोस् कि नलागोस् मैले जे बोलेँ त्यो सत्य हुन्छ। अब यहाँ त पिताका कारण भन्दा पनि आफ्नो अहङ्कारमा केन्द्रित हुन लागे शृङ्गी। भन्छन् तपाईँलाई प्रिय लागोस् कि नलागोस्, मैले जे भनी भनी अब पुरा हुन्छ त्यो, तपाईँलाई प्रिय लागोस् कि नलागोस्, अब प्रियम वा अप्रियम वा ते मैले जे बोलेँ बोलेँ, मैले आजसम्म जो श्राप दिएँ त्यो टार्न सकिन्न पिताजी, किनभने मैले हाँसी मजाकमा खेल खेलमा पनि कहिले झुट बोलेको छुइनँ, कसैसँग हाँसी मजाक गरेर पनि मैले कहिले झुटो बोलेको छुइनँ भने अब आज मैले दिएको श्राप कसरी चाहिँ झुटो हुन सक्छ? त्यसकारण श्राप दिँदाखेरि कसरी झुटो होला? शास्त्रमा बताइएको छ जो व्यक्तिले 12 वर्षसम्म कुनै प्रकारको हाँसी मजाकमा पनि झुटो बोल्दैन त्यसलाई चाहिँ यस्तो शक्ति प्राप्त हुन्छ, सिद्धि प्राप्त हुन्छ, वाक सिद्धि प्राप्त हुन्छ कि उसले जे बोल्यो त्यो सत्य हुन्छ। 12 वर्षसम्म जसले हाँसी मजाकमा पनि जसले झुटो बोल्दैन त्यो व्यक्तिलाई चाहिँ वाक सिद्धि प्राप्त हुन्छ। अनि यहाँ भन्छन् अब मैले त हाँस खेल मजाकमा पनि आजसम्म कहिले झुटो बोलेको छुइनँ भने मेरो श्राप कसरी झुटो होला? तब शनि भन्नुहुन्छ कि तिम्रो प्रभाव उग्र छ थाहा छ, बडो सत्यवादी छौ पनि थाहा छ, तिमीले कहिल्यै झुटो बोलेका छैनौ पनि थाहा छ, अतः श्राप मिथ्या हुँदैन भन्ने पनि मैले थाहा पाएँ। तथापि पिताको के छ भन्दा कर्तव्य आफ्नो छोरोको अवस्था थाहा हुँदा हुँदै पनि छोरो जति नै तेजवान भए पनि, छोरो जति नै तपस्वी भए पनि, जति नै उग्र प्रभावयुक्त भए पनि, सत्यवादी भए पनि म पिता हुँ, पिताको कर्म के हो त भन्दा पुत्रलाई सत्कर्मको उपदेश गर्नु। अब मान नमान तिम्रो कुरो, मैले त तिमीलाई सत्कर्म बताइदिएँ कि त्यस्ता 10 श्रोत्रिय ब्राह्मण भन्दा पनि राजा माथि हुन्छन्। मैले तिमीलाई जे सत्य हो त्यो बताएँ स्मृति अनुसार, र मैले सद उपदेश पनि तिमीलाई किन दिँदैछु, तिमी चाहिँ स्याद गुण संयुक्त गुणवान बन अनि महद यश, तिम्रो यश चाहिँ महद भएर जाओस्, महान यश प्राप्त गरेर भनेर तिमीलाई मैले सदुपदेश दिने हो। अब मैले सदुपदेश दिँदा तिमीलाई मन पर्दैन, मैले के गर्न सक्छु? अनि फेरि तिमी त किम पुनर्वालः एव त्वं तपसा भवति सदा वर्धते च प्रभवताम कोपोतेव महात्मना। तिमी त्यहाँमाथि बालकै छौ, तिमीले सदा तपस्याद्वारा आफ्नो दिव्य शक्तिले सम्पन्न आफूले आफूलाई गर्यौ। जो योग जनित ऐश्वर्य सम्पन्न यस्ता प्रभावशाली तेजस्वी पुरुषलाई क्रोध जो छ, यो क्रोध यसरी कस्ता कस्तालाई त आयो, तिमीमा पनि क्रोध आयो भनेर मैले अन्यथा लिएको होइन। तिमी जस्ता बालकमा क्रोध आउनु यसमा के भन्नु मैले, अब यो बच्चा बच्ची नै बुद्धि छ तिम्रो, क्रोध आयो, अब क्रोध आएर त्यहाँ श्राप दियौ, अब मैले सम्झाउँदा तपाईँलाई प्रिय लागोस् कि नलागोस्, मैले श्राप दिइसकेँ, मसँगै पनि क्रोधित भयो। तपस्या गर्यौ, अब कस्ता कस्ता तपस्वीलाई त क्रोध आयो भने तिमी बालकै अवस्थामा बच्चा बच्चीलाई क्रोध आयो भनेर पनि मैले यहाँ अन्यथा लिइनँ, तर कस्ता कस्ता योगजनित ऐश्वर्यले सम्पन्न प्रभावशाली तेजस्वी पुरुषहरूलाई जो क्रोध आउँछ त्यो क्रोधले धर्मको नाश हुँदैन। तर तिमी मूढ बालक मूर्ख बाबु, तिमीले गरेको क्रोधले चाहिँ के भयो भने धर्मको नाश हुने भयो। क्रोध धर्मको नाशक हुने गर्छ। यसकारण धर्मात्माहरूमा हे श्रेष्ठ छोरा, तिमीले जुन दुस्साहपूर्ण कार्य गर्यौ, मैले तिमीलाई केही उपदेश दिनुपर्छ भन्ने ठानेर उपदेश दिँदैछु, बसेर कुरा सुन। अब तिमी मन एवं इन्द्रियलाई निग्रह गरेर तत्पर भएर जङ्गलमा कन्दमूल फल आदिको आहार गरेर यो क्रोधलाई मेटाउने उच्चतम उत्तम खालको आचरणमा लाग आजैबाट। किन तिमीमा तपस्वी भएर पनि बुद्धि मूढ भएर गयो। यस प्रकार तिम्रो धर्मको हानि नहोस्, किन क्रोधले धर्मको नाश गर्छ, धर्मको हानि गर्छ। क्रोध प्रयत्नशील साधकका लागि अत्यन्त दुःखले उपार्जित धर्म नाश गर्छ, फेरि धर्महीन मनुष्यलाई अभिष्ट गति प्राप्त हुँदैन। यसकारण तिमी के गर त कि त्यो जुन क्रोधका कारण अत्यन्त दुःखले तिमीले जो उपार्जित गरेको तपोबल छ, जो धर्म छ, त्यो चाहिँ नाश हुनेवाला छ क्रोधका कारण। यसकारण तिमीले के गर त भन्दा अब वनमा गएर तिमी के गर, हत्वा तिमी चाहिँ त्यो ऋषिको, मुनिको, तपस्वीको आचरण गर, कन्दमूल मात्र खाऊ र वनमा गएर तपस्या गर, किनभने तिम्रो धर्म अब नाश हुँदैछ यही श्रापका कारण, जसका कारण धर्महीन भएका कारण तिमीलाई अभिष्ट गति प्राप्त नहुनेवाला छ। समय एव यतीनां हि क्षमिणाहं सिद्धिकारकः क्षमावतामयं लोकः परश्चैव क्षमावताम भन्छन्। सम मतलब मनोनिग्रह नै क्षमाशील साधकहरूका लागि सिद्धि प्राप्ति गराउनेवाला छ। जसमा क्षमा छ उनका लागि यो लोक एवं परलोक दुवै कल्याणदायक छ। यसकारण तिमीले क्षमाको आचरण गर। यदि क्षमाको आचरण गर्न सकेनौ भने तिम्रो मनमा निग्रह छैन, तिम्रा इन्द्रिय र मन तिम्रा अधीनमा छैन भन्ने बुझिन्छ। यसकारण मन र इन्द्रियमा निग्रह भएका व्यक्ति साधकहरूले सिद्धि प्राप्त गर्ने एकमात्र उपाय क्षमा हो। यसकारण तिमीले क्षमा दिन सिक्नुपर्छ। सदा इन्द्रियलाई वशमा राखेर क्षमाशील बन। क्षमाद्वारा नै ब्रह्माजीको निकटवर्ती लोकमा मतलब त्यो सत्य लोक प्राप्त हुनेछ, अन्यथा तिमीलाई त्यो सत्य आदि लोकहरू प्राप्त हुने छैनन्। मैले जो शान्ति धारण गरेर अबसम्म जे जति तिमीलाई बताउँदैछु त्यो तिमीले आफ्नो हृदयमा धारण गर। अब जे मैले गर्न सक्छु त्यो म गर्नेछु। राजासँग यो सन्देश पठाऊ, तिमीद्वारा म माथि जो तिरस्कार प्राप्त भएको छ त्यो देखेर अमर्षमा भरिएका मेरा अल्पबुद्धि एवं मूढ छोराले तिमीलाई श्राप दिएछन् भनेर यो खबर मैले ती राजालाई पुर्याउनेछु भन्नुहुन्छ। मम पुत्रेण सप्तोषि बलेन कृश बुद्धिनः, अल्प बुद्धिको दुर्बल बुद्धिको मेरो छोरोले तिमीलाई श्राप दियो भनेर म राजालाई खबर पठाउँछु। तिमी चाहिँ के गर त भन्दाखेरि तपस्यामा लाग अब। अनि उत्तम व्रत पालन गर्ने दयालु एवं महातपस्वी शमीक मुनिले आफ्ना गौरमुख नाम गरेका एकाग्र चित्त एवं शीलवान शिष्यलाई यस प्रकार आदेश दिनुभयो। अनि वृत्तान्त सन्देश दिएर राजा परीक्षितसँग पठाउनुभयो। गौरमुख त्यहाँबाट शीघ्र कुरुकुल नन्दन को वृद्धि गराउने महाराज परीक्षितको समीपमा जानुभयो। राजधानी पुगेर द्वारपालले जब महाराजलाई ती गौरमुख नाम गरेका मुनि आउनुभयो भन्ने सूचना दिए, तत्पश्चात राजाको आज्ञा प्राप्त भए पछाडि गौरमुख उता राजभवनमा प्रवेश गर्नुभयो। यता शमीक नाम गरेका ऋषिले शृङ्गीलाई पनि के भन्नुभयो त, तिमी बालकै छौ, बच्चै बुद्धि र सायद कलिकै प्रभाव होला। आज राजा परीक्षित जस्ता धर्मात्मा राजाको राज्यमा रहे त तिमी यति दुर्बल बुद्धिका भयौ, तपस्वी भएर त्यो पनि भने यदि तिमी जस्ता तपस्वी ब्राह्मणहरूमा श्राप दिने शक्ति रह्यो भने कलीमा के के मात्र होला? किन आजसम्म त यहाँ कली प्रवेश गरेकै छैन। राजा परीक्षितले कलीलाई छिर्नै दिएका छैनन्। तर कली प्रवेश नगर्दै त तिम्रो बुद्धि यति दुर्बल भएर गयो भने भोलि कली प्रवेश गरिसके पछाडि के के मात्र उत्पात होला यो स्थानमा। यसकारण म तिमीहरूलाई श्राप नलाग्ने चाहिँ श्राप दिन्छु। आज उपरान्त तिम्रा कसैका श्रापले काम नगरून्, कसैका पनि श्रापले काम नगरून्। यस प्रकार त्यहाँ शमीक ऋषिले बोल्नुभयो। अब यता महाराज परीक्षित त्यस समय गौरमुख ब्राह्मणको बडो सत्कार गर्नुभयो, विश्राम गराउनुभयो। तब शमीकद्वारा भनिएको घोर वचन मन्त्रीहरूको समीप राजाको अगाडि पूर्ण रूपले गौरमुखले भन्न लाग्नुभयो। शमीको नाम राजेन्द्र वर्तते विषय तव ऋषि परपधर्मात्मा दान्त शान्तो महातपः तस्य तोया नरव्याघ्र सर्पं प्राणैर् वियोजितः अवशक्तो धनुष्कोट्यः स्कन्दे मौनान्वितस्य च क्षन्तावांस्तव तत्कर्मं पुत्रस्तस्य न चक्षमेः। गौरमुख भन्नुहुन्छ, महाराज, हजुरको राज्यमा शमीक नाम गरेका परम तपस्वी परम धर्मात्मा महर्षि जो हुनुहुन्छ, बडो जितेन्द्रिय मनलाई वशमा राख्ने एवं महान तपस्वी, हे नरव्याघ्र, हजुरले मौन व्रत धारण गर्ने ती महात्माको काँधमा धनुषको टुप्पाले उठाएर मरेको जो सर्प राखिदिनु भयो, त्यो महर्षिले त त्यस तत्क्षण तपाईलाई क्षमा गरिदिनु भएको थियो। तर के भयो त भन्दा ती पुत्रलाई, ती ऋषिका पुत्र शृङ्गी नाम गरेकालाई त्यो सहन भएन। अनि शृङ्गीले के गरे त भन्दा ऋषिकुमारले आज हजुरले आफ्ना ती ऋषिकुमारका पितालाई अन्जानमा गरेको त्यो गल्तीका कारण श्राप दिए, आजबाट सातौं दिनमा तक्षक नाम गरेको नाग हजुरको मृत्युको कारण बन्नेछ। यस दशामा हजुरले आफ्नो रक्षाको व्यवस्था गर्नुहोस्। यस प्रकार मुनिले भन्नुभएको छ। त्यो श्राप कसैले टार्न सक्दैनन्। स्वयं महर्षि पनि क्रोधमा भरिएर आफ्नो पुत्र, त्यो क्रोधमा रहेका आफ्ना पुत्रलाई शान्त गर्न सक्नु भएन। अतः हे राजन, आफ्नो हितको इच्छाले हजुरले मलाई यहाँ पठाउनु, हजुरको समीपमा मेरा गुरुले मलाई यहाँ पठाउनु भएको छ, शमीक नाम गरेका ऋषिले। यो घोर वचन सुनेर कुरुनन्दन राजा परीक्षित मुनिप्रति अपराध गरेका कारण मन मनमा सन्तप्त हुनुभयो। के भयो त भन्दा तम च मौन व्रतम श्रुत्वा वने मुनिवरम तदहा। जब श्रेष्ठ महर्षि त्यस समय वनमा मौन व्रत पालन गरेर समाधिस्थ हुनुहुन्थ्यो, यो वचन सुने पछाडि राजा परीक्षितको मनमा अझ धेरै शोक एवं सन्ताप भयो। शमीक मुनिको दयालुता एवं आफूद्वारा गरिएको त्यो अपराध विचार गरेर अधिकाधिक शोक मग्न हुन लाग्नुभयो, सन्तप्त हुन लाग्नुभयो। देवतुल्य राजा परीक्षितलाई के भयो? नहि मृत्युम तथा राजा श्रुत्वा वै सोन्वतप्यतः अशोचदम अरप्रख्यो यथा कृत्वेव कर्म तत्। कि ती देवता तुल्य राजा परीक्षितलाई आफ्नो मृत्युको श्राप सुनेर सन्ताप भएको होइन, शोक भएको होइन, कि यस्ता मुनिप्रति गरेको आफ्नो बर्ताव सोचेर उहाँ आफूले गरेको त्यो कार्य सोचेर त्यो घृणित कार्य याद आएर शोकमग्न हुन लाग्नुभयो। कि अब 7 दिन पछाडि मर्छु अरे भनेर होइन, 7 दिन पछाडि मैले मर्नुपर्छ अरे भनेर डराएर शोकमग्न हुनुभएको होइन, त्यस्ता मुनिप्रति म नीचले यस्तो अपराध गरेँ भन्ने सोचेर उहाँ एकदम चिन्तित हुनुभयो। र त्यहाँ प्रसङ्ग उठ्छ, कस प्रकार मबाट यस्तो सोच्नै नसकिने घृणित कार्य मबाट कसरी हुन सक्यो, यस्तो दुष्कार्य दुष्ट कर्म मबाट कसरी हुन सक्यो। वास्तवमा राजा परीक्षित शिकारभन्दा केही क्षण अगाडि त्यो कलीलाई दमन गर्नुभएको थियो। कलीले स्थानहरू मागेको थियो। कलीलाई 4 स्थान अधर्मका, जहाँ जुवा आदि हुन्छ, जहाँ हिंसा हुन्छ, जहाँ जुवा आदि हुन्छ, जहाँ नशा हुन्छ, जहाँ अवैध स्त्री पुरुष आदि सङ्घ हुन्छ, वेश्यावृत्ति आदि हुन्छ, त्यस्ता 4 स्थानहरू प्रदान गर्नुभएको थियो। तब हात जोडेर शरणमा परेको कलीले के भनेको त थियो त भन्दा, यी 4 स्थान त तपाईँका राज्यमा कतै हुँदै हुँदैनन्, कहाँ गएर बस्ने, यसकारण हजुरको राज्यमा भएको कुनै एउटा राम्रो स्थान पनि मलाई प्रदान गर्नुहोस्। त्यो प्रदान गर्ने क्रममा राजाले के सोचेका थिए परीक्षितले, सुन सदा राज्यको अधीनमा छ, राजाको अधीनमा, यसकारण यसलाई सुनमा बस्ने स्थान प्रदान गर्छु। त त्यस दिन राजा परीक्षित वनमा शिकार गर्न भनेर जाँदै गर्दाखेरि जो मुकुट लगाउनु भएको थियो त्यो जरासन्धको मुकुट थियो। भीमले जरासन्धलाई वध गरिसके पछाडि जरासन्धको मुकुट बोकेर दरबारमा आएका थिए। त्यो अधर्मीको मुकुट भनेर त्यसलाई कतै राजकोषमा कतै कुनामा लगेर राखिएको थियो। एक दिन राजकोषको खजाना हेर्दै जाँदा बडो विशाल बडो सुन्दर मुकुट देख्नुभयो परीक्षितले। भन्नुभयो त्यो मुकुट लिएर हिँड, कुनै दिन लगाउनुपर्छ, किन यति सुन्दर यति राम्रो मुकुट छ, लगाउन के बिग्रिएको छ, किन उहाँका त सयौँ मुकुटहरू थिए। अब त्यो राज्यमा हरेक पटक राजसूय अश्वमेध आदि यज्ञहरू हुँदाखेरि सारा पृथ्वीभरिका राजाहरूको मुकुट जितेर ल्याउने गर्थे। त्यसकारण सयौँ मुकुट थिए, त्यो मध्येबाट बडो सुन्दर देख्दै ऐश्वर्यवान साक्षात साँच्चै नै यो सार्वभौम सम्राट आदिले लगाउने खालको जुन मुकुट देख्नुभयो, भन्नुभयो यो मुकुट लिएर हिँड, भण्डारमा यसै फालेको छ यति राम्रो मुकुट। कालक्रमले व्यक्तिलाई कसरी घुमाउँछ भन्ने कुराको पनि यो प्रमाण हो, ज्वलन्त उदाहरण हो। के परीक्षितले पनि कसैलाई सोध्या भए हुन्थ्यो, यो कसको मुकुट हो, कहाँबाट आयो, किन यो कुनामा फालेर राखेको, अन्य मुकुटहरू त सजी सजावट गरेर राम्रोसँग राखेको छ, यो एउटा मुकुट चाहिँ कुनामा लगेर माकुराको जालो लागिसक्यो, धुलोले छोपिसक्यो, किन राखेको सोध्या भए हुन्थ्यो। सोध्नु भएन, यति राम्रो मुकुट यो त मैले लगाउनु पर्नेवाला मुकुट हो, लु लिएर हिँड।
त्यस दिन जङ्गलमा त्यो वास्तवमा सन्त महन्त महर्षिहरूले के भन्नुहुन्छ भन्दा कि त्यो मुकुट लगाएकै कारण राजा परीक्षितलाई शिकारको चाहिँ लालसा बढेर आएको थियो। किन टाउकोमा चाहिँ त्यो अपवित्र जरासन्धले लगाउने त्यो मुकुट धारण गरेका कारण उहाँलाई जरासन्धकै जस्तै बुद्धिले ढाकेको थियो कि शिकारको लालसा प्रकट भएको थियो हृदयमा। तब जब कलीलाई दमन गर्नुभयो र केवल सुनमा बस्ने आदेश दिनुभयो पञ्चम स्थानका रूपमा, तब त्यो जरासन्धको मुकुट जो पहिले कलीका लागि योग्य निवास स्थान पुरै सुनले बनेको कली मुकुटमा प्रवेश गरेका कारण त्यो जरासन्धको मुकुट र त्यो कलीका प्रभावले राजाबाट यस प्रकारको दुष्कर्म हुन गएको थियो। जहाँ बुद्धि छ त्यही जरासन्ध र चाहिँ कली बसे पछाडि बुद्धि भ्रमित हुनु स्वाभाविक भयो। यस प्रकार बुद्धि भ्रमित भयो र उहाँले चाहिँ त्यो दुष्कर्म गर्न पुग्नुभयो। अनि बार बार राजा बडो दुखी हुनुहुन्छ, शोकमग्न हुनुहुन्छ, यस्तो कर्म मबाट कसरी हुन गयो। तत्पश्चात राजाले सन्देश दिएर त्यो गौरवमुखलाई विदा गर्नुभयो। भन्नुहुन्छ भगवान शमीक मुनि यहाँ स्वयं यदि आउन सक्नुहुन्छ भने आएर एकपटक ममाथि कृपा गरिदिनुहोस्। यस प्रकार राजा शोकमग्न भएर यस्तो सन्देश दिएर पठाए। गौरमुख गए पछाडि राजा उद्विग्न चित्त भएर मन्त्रीहरूका साथ गुप्त बैठकमा लाग्नुभयो। मन्त्र तत्त्वका ज्ञाता महाराजले मन्त्रीहरूसँग सल्लाह गरेर बडो उच्च महल बनाउनुभयो। अनि त्यहाँ आफ्ना उत्तराधिकारी ती जनमेजयलाई राज्य सुम्पिनुभयो। आफू चाहिँ जानुभयो कहाँ त भन्दा आफू जानुभयो उहाँ गङ्गाको तटमा। र गङ्गाको तटमै अन्तिम समयमा 7 दिन पछाडि शरीर जहाँ छोड्नुपर्ने हो त्यो शरीर छोड्नुपर्ने विषयलाई लिएर अब मैले के गर्नुपर्ने हो, कस प्रकार कर्म गर्नुपर्ने हो भन्ने सम्बन्धमा चर्चा गर्नुभयो, जसबाट श्रीमद् भागवत महापुराण रूपी ग्रन्थ रचना भयो, जहाँ शुकजीले आएर श्रीमद् भागवत श्रवण गराउनुभयो। यता मन्त्रीहरू के गर्न लागे भने बडो उच्च एउटा महल बनाए, एउटै मात्र खम्बा लगाए, चारैतिरबाट सुरक्षित गरे। मन्त्रीहरू आफ्नै सुरले परीक्षितलाई कसरी बचाउने भनेर लागेका छन्। परीक्षितले त ऋषिको श्राप निष्फल हुँदैन भनेर विचार गर्नुभयो। अब यसै पनि निष्फल हुँदैन भनेर त्यस पछाडि उहाँ आफ्ना हिसाबले उता 7 दिनमा मृत्यु हुने व्यक्तिले गर्नुपर्ने अनुष्ठानमा लाग्नुभयो। यता मन्त्रीहरूले त्यहाँ राजाको रक्षाका लागि भने आवश्यक प्रबन्धहरू गरे, सबै प्रकारका औषधि आदि जुटाए, वैद्य आदि मन्त्रसिद्ध ब्राह्मणहरूलाई सबैतिरबाट नियुक्त गरे। त्यहीँ रहेर राजा यस पश्चात किन सातौँ दिनमा सकेन भने आठौँ दिनमा, नवौँ दिनमा, दसौँ दिनमा कुनै दिन आएर डस्ला नि भनेर के गरे त भन्दा मन्त्रीभिः सधर्मज्ञ समन्तात परीक्षितः कि राजालाई त्यहाँ बसेर अब 7 दिन त त्यता कथा सुन्न लागिसक्नुभयो, 7 दिन त्यो सुनाएर त फेरि शुकजी त जान्छन्, त्यस पछाडि पनि त कहीँ बस्नु त पर्यो। त्यसकारण मन्त्रीहरूले के गरे, सम्पूर्ण राजकार्यको व्यवस्था त्यही ठाउँबाट गर्नुपर्छ भनेर त्यस्तो स्थान निर्माण गरे। त्यस समय राजा त्यहाँ रहँदाखेरि कसैले भेटघाट गर्न नपाओस्, वायु पनि त्यहाँ पुग्न नपाओस्, सुरक्षाको प्रबन्ध त्यसरी मिलाइयो। अनि त्यस पछाडि त्यो वायु पनि त्यहाँ प्रवेश गरेर फेरि निस्के पछाडि पुनः प्रवेश गर्न नमिल्ने हिसाबले चाहिँ त्यो दरबार निर्माण गरे। सातौँ दिन यस प्रकार 7 दिन त्यहाँ सुनिसके पछाडि सातौँ दिन आए पछाडि मन्त्रशास्त्रका ज्ञाता द्विज श्रेष्ठ कश्यप राजाको चिकित्सा गर्नका लागि भनेर आउँदै थिए। आज चाहिँ तक्षकले डस्छ, डसेपछि राजालाई बिउजाइदिन्छु, बिउजाए पछाडि राजाले यथेष्ट धन प्रदान गर्छ। किनभने तिनले सुनेका थिए श्रुतम हि तिएन तद्भूतम यदा राजसतम कि ती राजालाई चाहिँ भूप शिरोमणि परीक्षितलाई चाहिँ आज नागश्रेष्ठ तक्षकले यमलोक पुर्याउनेछ। त्यसकारण सोचे नागराजबाट डसेको महाराजको त्यो विष उतारेर म जीवित गरिदिन्छु। यसो गरेपछि के हुन्छ त, तत्र मेर्थश्च धर्मश्च, मलाई चाहिँ के हुन्छ भन्दा अर्थ पनि प्राप्त हुन्छ, धन सम्पत्ति पनि टन्न प्राप्त हुन्छ, सँगसँगै धर्मश्च भवितेति विचिन्तयन कि लोक उपकारी, लोककै उपकार गर्न बसेका राजालाई चाहिँ जिउँदो बनाए पछाडि धर्म पनि प्राप्त हुन्छ मलाई। अब अर्थ पनि प्राप्त हुने, धन पनि प्राप्त हुने, धर्म पनि प्राप्त हुने कर्म किन छोड्ने? यसकारण यसबाट धर्म पनि प्राप्त हुन्छ, अर्थ पनि प्राप्त हुन्छ भने म यस्तो कर्म गर्छु। अनि बाटोमा जाँदै गर्दा नागराज तक्षकले कश्यपलाई देख्यो, एक चित्त भएर हस्तिनापुरतर्फ जाँदै थिए। तब नागराजले त्यो बुढा ब्राह्मणको भेष बनाएर के गर्यो त मुनिवर कश्यपसँग गएर प्रश्न गर्यो, यति एक चित्त भएर कता हिँड्दै हुनुहुन्छ, के कार्य गर्नका लागि हिँड्दै हुनुहुन्छ? हस्तिनापुरको बाटोतर्फ गइरहेको देखेपछि शङ्का भयो उसलाई, यस्तो एकाग्र चित्त भएर यो व्यक्ति कहाँ जाँदैछ, के गर्न हिँड्नु भएको छ तपाईँ, के उद्देश्यले कहाँ जाँदै हुनुहुन्छ? कुरुकुल तब कश्यपजी भन्नुहुन्छ, कुरुकुल उत्पन्न शत्रु दमन महाराज परीक्षितलाई आज नागराज तक्षकले आफ्नो विषाग्निले दग्ध गर्छ अरे। ती राजा पाण्डव वंशको वंश परम्परालाई सुरक्षित राख्ने अत्यन्त पराक्रमी अतः हे सौम्य अग्नि समान तेजस्वी नागराजले डसे पछाडि तत्काल विषरहित गरेर म जीवित गरिदिन्छु। त्यही जीवित गर्न भनेर म चाहिँ छिटो छिटो दौडेर जाँदैछु। तब तक्षक के भन्छ भने, हे ब्राह्मण, म नै तक्षक हुँ, आज राजालाई भस्म गरिदिन्छु, हजुर फिर्ता जानुहोस्, किनभने मेरो डसाईबाट, मेरो बिखबाट मया दष्टम चिकित्सितुम, मेरो डसाई पछाडि कुनै चिकित्साले चाहिँ कुनै प्रकारको चिकित्सकले ठिक गर्न सक्दैन। मेरो डसाईको मेरो विष यसरी लाग्छ कि त्यो विषबाट कसै गरे पनि कुनै प्रकारको चिकित्साले मेरो विषलाई काट्न सक्दैन। तब कश्यप के भन्छन्, तिमी डस, त्यहीँ गएर म त्यतिखेर विषरहित गरिदिन्छु। त्यो विद्याबलले सम्पन्न मेरो बुद्धि, मसँग त्यति विद्या छ कि छैन, मेरो बुद्धि त्यति छ कि छैन, त्यहीँ हेर्ला ल हिँड, तिमी डस म बिउजाउँछु, तिमी डसिराख म बिउताइराख्छु। तब तक्षक के भन्छ, यदि यो जगतमा मद्वारा डसिएको रोगीको पनि कसैले चिकित्सा गर्नमा समर्थ छ भने लु म यो रुखलाई डस्छु, तिमी उठाएर देखाऊ, तिमीसँग जो उत्तम मन्त्रको बल छ प्रयत्न गर। तिमीले देख्दा देख्दै यो वटवृक्ष बरको वृक्ष थियो, त्यो बरको वृक्षलाई म भस्म गरिदिन्छु, अनि तिमी त्यसलाई जीवित तुल्याएर त देखाऊ। आजसम्म यो जगतमा मेरो विषको सामना गर्ने कुनै मन्त्र बल, कुनै चिकित्सा बल छैन। यस प्रकार भने पछाडि कश्यप के भन्छन्, यति अभिमान छ भने तिमीले भनेकै रुख तिमीले डस, म जीवित बनाइदिन्छु। यत्रो अभिमान तिमीलाई, तिमीभन्दा बलवान कोही छैन जस्तो लाग्छ, मार्ने तिमीमा यत्रो अभिमान छ भने म बचाउनेमा कति अभिमान होला सोच तिमीले। मार्ने सामर्थ्य छ भनेर तिमी यति अभिमानयुक्त, यति घमण्ड गरेर बोल्छौ भने म बचाउन सक्छु भन्ने व्यक्तिमा कति अभिमान हुनुपर्छ सोच तिमीले। यस प्रकार भने पछाडि महात्मा कश्यपले यसरी ललकारे पछाडि।